नमस्कार, केटिभी समाचारमा यहाँलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
जीटीए मुख्य कार्यवाहक अनित थापा 3 दिने कालेबुङ भ्रमणमा। Mainline Taxi Driver Welfare Association कालेबुङद्वारा रजत जयन्ती समारोह सम्पन्न। कालेबुङ जिल्ला ब्याडमिन्टन एसोसिएसनद्वारा अन्तर्विद्यालय ब्याडमिन्टन प्रतियोगिताको फाइनल खेल सम्पन्न। अनि जङ्गवीर सापकोटा शालिग संरक्षण समिति र विश्वकर्मा हिन्दू परिवारद्वारा स्वतन्त्र सेनानीहरूको योगदान विषय संगोष्ठी सम्पन्न।
जीटीए मुख्य कार्यवाहक अनित थापा 3 दिने कालेबुङ भ्रमणमा छन्। उनले आउँदो सितम्बर महिनामा नगरपालिकाको चुनाव हुन सक्ने अड्कल लगाएका छन्। कालेबुङमा सांगठनिक विषयमा विभिन्न समष्टि स्तरीय नेतृत्वसँग भेटघाट गर्ने कार्यक्रम रहेको बताइएको छ।
म्युनिसिपल इलेक्शन होगा तब हम लोग लड़ेंगे इलेक्शन।
नहीं, आप लोग कब चाह रहे हैं म्युनिसिपैलिटी इलेक्शन?
जितना जल्दी हो सके, जितना जल्दी।
सितंबर में होने का बात आप लोग चाह रहे थे पहले।
होगा शायद सितंबर में, हो भी सकता है। हम लोग दार्जिलिङ में 2 दिन, कालिम्पोङ में 2 दिन है, उतना आराम से बैठ के बात
दाजु, जीटीए को पहिलो सभा कहिले बस्नेछ दाजु?
तिमीले थाहा पाउँछ नि बसेको दिन भाइ।
Mainline Taxi Driver Welfare Association कालेबुङको रजत जयन्ती समारोह आज कालेबुङ टाउन हलमा विविध कार्यक्रमको साथ पालन गरिएको छ।
एसोसिएसनका अध्यक्ष वाङदी तामाङको सभापतित्वमा सम्पन्न कार्यक्रममा पूर्व विधायक गौलन लेप्चा मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै थाना प्रभारी सञ्जय घोष, अधिवक्ता सीके कुमाई, समाजसेवी ज्योति कार्की, चालक महासङ्घ अध्यक्ष महेन्द्र गुरुङ, सीए सुमित जिन्दल लगायत अन्यको उपस्थिति रहेको थियो। कार्यक्रममा स्थापनाकालदेखि सङ्गठनलाई सेवा सहयोग पुर्याउने विभिन्न चालक सङ्गठन, ट्राफिक अधिकारी आदिलाई प्रशस्ति पत्रसहित सम्मान जनाएको छ।
Taxi Driver and Owners Welfare एसोसिएसनका प्रतिनिधिहरू पनि उपस्थित।
हाम्रो माझमा अरू साथीहरू नदेखे पनि ढिलोले गर्दा उहाँहरू फर्किनु भयो कि न के हो हाम्रो र यसरी हाम्रो कल्चरल युनिटका अर्जुन सिंह छौँ कि बीएस गुरुङ रोड। यसरी नै हाम्रो माझमा डीएसपी ट्राफिक विनोद छेत्री सर।
सेवामा Pipe and Drum Band Kumudini Homes विद्यालय कालेबुङ। महोदय, Pipe and Drum Band Kumudini होम्सले भारत देशलाई प्रतिनिधित्व गर्दै स्विजरल्यान्डको बासेल ट्याटु उत्सवमा आफ्नो प्रदर्शनी दिएर विश्वभरिका गोर्खाहरूलाई गौरवान्वित तुल्याएका छन्।
अर्कोतिर माध्यमिक र उच्च माध्यमिक स्तरको परीक्षामा विभिन्न बोर्डबाट परीक्षामा उत्कृष्ट अङ्क हासिल गर्ने चालकका नानीहरूलाई प्रशस्ति पत्रसहित नगद पुरस्कार प्रदान गरिएको छ।
साथसाथमा हामी केही क्यास रकम पनि नानीहरूलाई हामी क्लोज इन्भेलपमा हामी दिइराखेका छौँ। हुन्छ, यो
यसरी नै 25 वर्षको इतिहास समावेश गरी तयार पारिएको एसोसिएसनको कार्यमा आधारित वृत्तचित्र प्रस्तुत गरिएको थियो। कार्यक्रममा गीत, नृत्य आदि प्रस्तुत गरेर मनोरञ्जन प्रदान गरिएको छ। अर्कोतिर लामो समयसम्म सङ्गठनसँग आबद्ध रहेर एसोसिएसनबाट अवकाश लिने दुईजना सदस्यहरूलाई सभापति वाङदी तामाङको बाहुलीबाट सम्मान जनाउँदै उनीहरूको निम्ति जम्मा गरी राखिएको पीएफ जम्मा राशि हस्तान्तरण गरिएको छ।
कालेबुङ जिल्ला ब्याडमिन्टन एसोसिएसनको आयोजनामा अन्तर्विद्यालय ब्याडमिन्टन प्रतियोगिताको फाइनल खेल रकवेल एकाडेमी हलमा सम्पन्न गरिएको छ।
प्रतियोगितामा कालेबुङ जिल्ला अन्तर्गत रहेका 12वटा विद्यालयबाट विद्यार्थी खेलाडीहरूले सहभागिता जनाएका थिए। यसरी नै सम्पन्न दुई दिवसीय प्रतियोगिताको चूडान्त खेल आइतबार एक कार्यक्रमबीच सम्पन्न भएको थियो। कार्यक्रममा जिल्ला शारीरिक शिक्षा अनि सामाजिक कल्याण अधिकारी नोएल लेप्चा मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने उनीसँग स्वर्गीय प्रदीप प्रधानकी आमा पेमी प्रधान, छोरा सत्यमणि प्रधान, 36 नम्बर समष्टि सभासद पाल्देन तामाङ, कालेबुङ जिल्ला ब्याडमिन्टन एसोसिएसनका सल्लाहकार अम्बर सिंह, एसोसिएसनका पदाधिकारीहरू एवं सदस्यवर्ग अनि विभिन्न स्कुलका शिक्षकवर्गको उपस्थिति रहेको थियो। यसरी सम्पन्न प्रतियोगिता अन्तर्गत अन्डर 11 महिला वर्गमा ग्रेस अङ्ग्रेजी स्कुलकी छेजस फिपन विजेता अनि सन्त जोसेफ कन्भेन्टकी रिन्जिल्ला भुटिया उपविजेता बनेका छन् भने अन्डर 11 पुरुष वर्गमा स्पिन्डल एकाडेमीका निमा दोर्जे तामाङ विजेता अनि रकबेल एकाडेमीका युविसेक तामाङ उपविजेता बनेका छन्। यसरी नै अन्डर 13 महिला वर्गमा सन्त जोसेफ कन्भेन्टकी प्रतीक्षा प्रधान विजेता अनि ग्रेस अङ्ग्रेजी स्कुलकी पेमा छिदेम शेर्पा उपविजेता बनेका छन् भने अन्डर 13 पुरुष वर्गमा सन्त जर्ज स्कुलका छोगेल शेर्पा विजेता अनि रकबेल एकाडेमीका प्रहन लामा उपविजेता बनेका छन्। यसरी नै अन्डर 15 महिला वर्गमा सन्त जोसेफ कन्भेन्टकी वंशिका डी शर्मा विजेता अनि सन्त जोसेफकै आकृति प्रधान उपविजेता बनेका छन्। अन्डर 15 पुरुष वर्गमा रकबेल एकाडेमीका श्रीराज लामा विजेता अनि ग्रेस इङ्ग्लिस स्कुलका नथान आर फिपन उपविजेता बनेका छन्। यसरी नै अन्डर 17 महिला वर्गमा रकबेल एकाडेमीकी दीपशिखा शर्मा विजेता अनि जुब्ली उच्च विद्यालयकी अनिमा राणा उपविजेता बनेका छन्। अर्कोतिर अन्डर 17 पुरुष वर्गमा सन्त अगस्टिन स्कुलका अभितो सिंह बराइली विजेता अनि सन्त अगस्टिन स्कुलकै राजवीर गुप्त उपविजेता बनेका छन्। यसरी नै अन्डर 19 पुरुष वर्गमा एसयुएमआईका कुणाल मुखिया विजेता अनि सन्त अगस्टिनका हर्षित अरोरा उपविजेता बनेका छन्। यसरी नै प्रतियोगितामा सन्त जोसेफ कन्भेन्टकी जमिना राईलाई मोस्ट प्रमिसिङ प्लेयर महिला अनि हिन्दी प्राथमिक विद्यालयका वाङचुक लेप्चालाई मोस्ट प्रमिसिङ प्लेयर पुरुषका रूपमा चयन गरियो भने प्रतियोगितामा सन्त जोसेफ कन्भेन्टलाई महिला वर्गको विजेता अनि सन्त अगस्टिन स्कुल अनि रकबेल एकाडेमीलाई पुरुष वर्गको संयुक्त विजेता घोषित गरिएको छ। विशेष विद्यार्थी नानीहरूलाई खेलकुदप्रति प्रोत्साहन दिलाउन र उनीहरूलाई कुलतबाट टाढा राख्ने उद्देश्यले यो प्रतियोगिता आयोजना गरिएको आयोजक समितिका महासचिव प्रणय गुरुङले बताएका छन्।
भनेर हामीले यो नानीलाई इन्करेज गर्नको निम्ति यो टुर्नामेन्ट राखेको। हामीले वर्षमा दुईवटा टुर्नामेन्ट गर्छौँ। अब यो टुर्नामेन्ट सकेपछि हामीले यो ठुलो टुर्नामेन्ट हुन्छ, जुन चाहिँ टुर्नामेन्टमा चाहिँ इन्डियाभरिको प्लेयरहरू आउँछ। त्यसमा चाहिँ हामीले यो आज छानिएकोबाट फाइनलिस्टहरूलाई हामीले त्यो टुर्नामेन्टमा हामीले खेलाउँछौँ। त्यति बेला भारतको धेरैवटा ठाउँहरूबाट, राज्यहरूबाट खेल्नु आउँछ र त्यति बेला चाहिँ हामीले नानीहरूलाई पनि कुनै पनि भाइबन्दी नहोस् भनेर अहिले नै हामीले यही ऱ्याङ्किङबाट नै हामीले त्यो टुर्नामेन्टमा हामी लानेछौँ। र म के भन्न चाहन्छु भने मैले अस्ति पनि एउटा इन्टरभ्यूमा भनिरहेको थिएँ, हाम्रो पाहाडबाट चाहिँ विशेष गार्जेनहरूलाई चाहिँ के बिन्ती गर्न चाहन्छु, हामीले चाहिँ गार्जेन कल्चर चाहिँ हामीलाई पाहाडमा चाहिँ छैन। जस्तो अब तपाईँहरूले हेर्नुहोस्, बाहिर एउटा नानी खेल्दैछ भने उसको बाउ, आमा, शाखा सन्तान, दाजुभाइहरू सबैजना आएर त्यो नानीलाई मोरल सपोर्ट गर्नु आउँछ है। हाम्रोमा चाहिँ त्यो छैन। हाम्रोमा चाहिँ अलिकति के छ भनेदेखि नानी खेल्दैछ, सरको भरमा, एसोसिएसनको भरमा यसरी पठाइदिन्छ है। र तपाईँहरूलाई म यही भन्न चाहन्छु, नानीहरू डेली प्र्याक्टिसहरू गर्नु जान्छ, त्यति बेला पनि तपाईँले टाइम टाइममा गएर नानीलाई प्र्याक्टिसमा पनि तपाईँले इन्करेज गर्नुहोस्। टुर्नामेन्ट हुँदाखेरि आउनुहोस्, हेर्नुहोस्, मेरो नानीहरूले यतिको खेल्दैछ, यतिको खेल्ने भयो भने तपाईँहरूलाई पनि ज्ञान हुनुपर्छ। र यो गार्जेन कल्चर चाहिँ हामीले पाहाडमा ल्याउनु सक्नुपर्छ। गार्जेन
जङ्गवीर सापकोटा शालिग संरक्षण समिति अनि विश्वकर्मा हिन्दू परिवारको आयोजनामा आजादीका अमृत महोत्सव अन्तर्गत स्वतन्त्रता सेनानीहरूको योगदान विषय संगोष्ठी गोर्खा दुःख निवारक सम्मेलन भवनमा सम्पन्न गरिएको छ।
दुई चरणमा सम्पन्न कार्यक्रममा सर्वप्रथम स्वतन्त्र सेनानीहरूको स्मरणमा 2 मिनटको मौन धारण गरिएको थियो। यसरी नै विश्वकर्मा परिवारको 3 जना स्वतन्त्र सङ्ग्रामीहरू जङ्गवीर सापकोटा, दलवीर सिंह लोहार अनि दिग्वीर सिंह रामुदामुको जीवनी, उनीहरूले दिएको योगदान विषयमा वार्ता प्रस्तुत गरिएको थियो। यसरी नै धर्म परम्परा विषय विविध विषयमा चर्चा परिचर्चा गरिएको थियो। यसै अन्तर्गत संस्कार, संस्कृति, रीतिरिवाज, गोत्रवली विषयमा सबैको मन्तव्य समावेश गरिएको थियो। यसै क्रममा पुरोहित पण्डितहरूलाई सम्मान जनाइएको थियो। कार्यक्रमको पहिलो चरणमा मादले समूहद्वारा गीत नृत्य पनि समावेश गरिएको थियो। कार्यक्रम विषय किरण सिंहले थप जानकारी दिएका छन्।
हाम्रो स्वतन्त्र सेनानीहरू जो छ, हामीहरूलाई हाम्रो विश्वकर्मामा भएका जति पनि स्वतन्त्र सेनानीहरू छन्, उहाँले देशको निम्ति धेरैवटा काम गर्नुभएको छ। जस्तै जङ्गवीर सापकोटा, दलवीर लोहार र दिग्वीर सिंह रामुदामुको जुन चाहिँ उयो छ, हाम्रो देनहरू छ, यसलाई कमसेकम हामीहरूको मान्छेले चाहिँ सुनोस्, जानोस् र हाम्रो छोराछोरीहरूले यसमा बुझोस् भन्ने हेतुले चाहिँ आज हामीहरूले यो अमृत महोत्सवको उपलक्ष्यमै भनौँ, अहिले अमृत महोत्सवको 6 महिना यो वर्ष अमृत महोत्सव मनाउँदैछौँ र यसमै नै हामीहरूले यो तिनजनालाई लिएर योपालि हामीहरूले तिनजना स्वतन्त्र सेनानीहरूलाई लिएर एउटा सेमिनार जस्तो गरेर चाहिँ हाम्रा आउनुभएका गेस्टहरूले वा हाम्रा यहाँ जति पनि यहाँका रैथानेहरू छन् सबैले जानुन् बुझुन् भनेर चाहिँ हामीले यस प्रोग्रामलाई सुरुवात गरेका हौँ।
36 नम्बर समष्टि सभासद पाल्देन तामाङले भाषा आन्दोलनको समय ज्यान गुमाएका स्वर्गीय सन्तोष कार्कीको घर गई उनको परिवार पक्षसँग भेटघाट गरेका छन्। यसरी नै स्वर्गीय सन्तोष कार्कीसँगै काम गरिरहेका उनका अन्य सहपाठीहरूको घर गई उक्त समयको वस्तुस्थितिबारे स्मरण गर्दै उनीहरूलाई सम्झना गरेका छन्। उनीसँगै काम गरिरहेका तीनजना सहपाठी रतन माले, कपिल बानिया अनि सञ्जय लामाको घरमा गई उनीहरूलाई टोपी पहिराएर उनीहरूले त्यसताक गरेको योगदानको कदर गरिएको छ।
होइन, अनि उनीहरूलाई पनि थाहा छैन कि हामीले हाम्रो भाषाले मान्यता पाइसकेको भनेर, होइन। अनि हामीले पनि त्यो देखाउन सकेको छैनौँ नि त, होइन। देखाउन नसकेको कारण चाहिँ यही हो। हामी आज हेर्नुहोस्, हाम्रो अफिसको कुनै पनि फर्मेट आयो भने इङ्ग्लिस र बङ्गला हुन्छ, जबकि त्यहाँ हाम्रो नेपालीमा पनि हुनुपर्ने हो नि त, होइन। अब आज मोबाइलको मेसेज आयो भने इङ्ग्लिस र बङ्गलामा आउँछ, त्यहाँ नेपाली नै हुनुपर्ने हो नि त, होइन। अन्त यो चिजलाई हामीले पहल गरेको छौँ। आज त हामी अब सानो एउटा काम मात्रै गरेको छौँ, भोलिदेखि यसलाई तल्लोमा लगेर हामी मोबाइल कम्पनीहरूलाई पनि, होइन, जसले अब सिम कम्पनी जसले पनि यो गरिरहेको छ कहाँ हाम्रो पहाडी भेगमा, उनीहरूलाई पनि हामी यो अपिल चाहिँ गर्छौँ।
निम्बोङ पाइला लाइन आइसी मिसन प्राथमिक पाठशाला अनि भाषा साहित्य युवा अनुरागीहरूको आयोजनामा आइसी मिसन स्कुलको प्राङ्गणमा 30औं नेपाली भाषा मान्यता दिवस पालन गरिएको छ।
कार्यक्रममा मुख्य अतिथिका रूपमा बरबोट उच्च माध्यमिक विद्यालयका प्रभारी भीमप्रसाद शर्मा रहेका थिए। यसरी नै सभापतिको भार क्षेत्रवासी बुद्धिमान सुब्बाले सम्हालेको कार्यक्रममा विशिष्ट अतिथिका रूपमा जिटिए डिप्युटी चिफ सञ्चवीर सुब्बा उपस्थित रहेका थिए भने क्षेत्रका शिक्षित सर्जक भाषा अनुरागीहरूको व्यापक उपस्थिति रहेको थियो। गाउँघरदेखि नै भाषालाई संरक्षण र सम्वर्धन गरिनुपर्छ भन्ने उद्देश्य राखेर आयोजना गरिएको कार्यक्रममा एसयुएमआईका शिक्षक अनिल छेत्री शोध व्यक्तिका रूपमा उपस्थित रहेका थिए। यसरी नै उनले वर्तमान भाषाको स्थिति र गतिविधिबारे आफ्नो सम्बोधन राख्ने क्रममा वर्तमानमा नेपाली भाषाको प्रयोग एकदमै गौण बन्दै गइरहेको र अब भाषाको संरक्षण गर्न सरकारी कार्यालयहरूमा अनिवार्य रूपमा प्रयोग गरिनुपर्ने र पहाडका सबै दोकानपाटहरूमा पनि नेपाली भाषामा लेखेको बोर्ड लगाउनु पर्ने पनि उनले जनाएका थिए। यसरी नै कार्यक्रमलाई जिटिए उपप्रमुख सञ्चवीर सुब्बा, भीमप्रसाद शर्मा, बासिल लेप्चा, कमल कटवाल आदिले सम्बोधन गरेका थिए। कार्यक्रममा विद्यार्थीहरू माझ कविता प्रतियोगिता पनि आयोजना गरिएको थियो, जसमा सन्त जोसेफ प्रथम, निम्बोङ प्राइमरी दोस्रो अनि अनुज एसयुएमआई तेस्रो बनेको छ।
दोस्रो भएका छन्।
अनिल तामाङ, निमोङ प्राथमिक पाठशाला भाइलाई एकदमै बधाई। र तेस्रो स्थान ओगट्न सफल भएका छन् समीक्षा राई लगाएर हामी
कार्यक्रममा डेपुटी सञ्चवीर सुब्बालाई आयोजक पक्षले प्रशस्ति पत्र प्रदान गरी सम्मान पनि जनाएको थियो।
बधाई गर्दैछु।
हवस् त दर्शकवृन्द, यो थियो अहिलेको समाचार। भोलि अन्य समाचारको साथ उपस्थित हुनेछौँ। तबसम्मको निम्ति मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार।